हैसियत देशको प्रधानमन्त्री, सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि, चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के भन्नुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो। म एउटा कुरा के भन्छु भने, म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरा के छ, मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छ, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन। बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ, उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि, फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थिए राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनुलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नु भयो होइन,
चिन्यौँ पनि एक दुईजना।
चिन्नु भयो होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ, 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? हो, सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क, जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइ के भनेको केपी ओली नै हो, होइन? हो, विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ। कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, कम्बोडियाको टेलिफोन अफिस छ, हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ।
बुझ्नु होइन? र म उहाँहरूलाई के भन्छु भने नि, पिँजडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिँजडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली। हत्तेरिकाको मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुन्डिएर मर्नु मानव अधिकार भन न होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
अब बालकोटमै एमाले छ, चाहिँ हाम्रो घरमा के गर्ने, के गोली?
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा भयो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे, क्या हो साइबर 13 भने? मैले साइबर 13लाई मुख छाडेको हो, साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन, अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए, मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार बोरा चामल हो, भोलि पर्सि बाँडौँला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसला भन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भए कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या म। काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो। तपाईँलाई म एउटा कुरा भन्छु, होइन तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिनु, मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर त अहिलेसम्म? तपाईँले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको, विदेशीको विदेशीको विदेशी, भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न। मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भनिदिएँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्ने भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ, बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ, उपलब्धि हुनु पऱ्यो कि परेन? मेरो कुरा त्यो हो नि भाइ। तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर, यो के हो? तपाईँहरूले म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन। म के तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गए त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु म। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर। आज मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर पर्दा बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैराज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने अब भयो। हेर्नुहोस्, अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो, पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु नि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ, मैले मुद्दा सफाइ पाएको छैन। सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउला अर्को कुरा हो, तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड त, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खानी खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ, म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै 4 पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गए।
नरेन्द्र मोदीले।
वो तो हिंदू के लिए बात कर रहा है, किन थुनेको? वो तो गरीब का बात उठा रहा है। नेपाल में तो के उनीहरूलाई जानकारी छैन? हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम हेर्नुहोस् त बालेनलाई।
के 2 घन्टा बन्द गरेर अहिले 95% बढीभन्दा बढी चाहिँ यो नौबिसे डाकढुङ्गा मुङलिङको चाहिँ पहिरो क्लियरेन्स गरिसक्यौँ र आजै नै दुईतर्फी सञ्चालन हुने गरी काम भइरहेछ। त्यति गर्दा गर्दै पनि हिजो राति मल्लिकोमा एउटा ड्राई पहिरो आएको थियो, त्यो पनि राति 12-1 बजीसम्म भयो पनि क्लियर गरे। यसमा चाहिँ हाम्रा औजार उपकरण, निर्माण व्यवसायका औजार उपकरण, लोकलको भाडामा लिएर पनि हामीले काम गरेका छौँ भने अर्को हाम्रो च्यालेन्जिङ रूपमा रहेको चाहिँ यो बिबी राजमार्ग छ। बिबी राजमार्गको अन्य ठाउँमा क्लियर गऱ्यौँ। अहिले चाहिँ त्यो चौकी डाँडा भनेर चाहिँ यो हाम्रो धुलीखेलबाट झन्डै 34 किलोमिटर जति पर्छ र हाम्रो नेपाल थोक 50 किलोमिटर हो। त्यो 34 र 50 भने 16 किलोमिटरभित्र चाहिँ विभिन्न ठाउँमा झन्डै 2.5 किलोमिटर बाटो गएको छ। भनेपछि अब त्यो बिचबिचमा हामी पुग्न सकेका छौँ। बिचमा भएका निर्माण व्यवसायीहरूका स्थानीय तहका उपकरणहरू पनि लाएर चाहिँ हामीले त्यहाँ खोल्न प्रयास गरिरहेका छौँ। अझै पनि त्यहाँको वास्तविक अवस्था चाहिँ कति चाहिँ जानै नसकेको अवस्थाले पहिचान हुन सकेको छैन। हामीले चाहिँ सकेसम्म त्यहाँको लोकल मेटेरियलहरू युज गरेर भए पनि हामीले चाहिँ अस्थायी रूपमा चाहिँ बिबी राजमार्ग खोल्न प्रयास गरेका छौँ। त्यसको प्यारलली अब बिबी राजमार्ग नखोलेको अवस्था के गर्ने भनेर चाहिँ हामीले अब त्यहाँ दुईवटा पुल बगायो, एउटा खैरेनी घाटको पुल, एउटा चाहिँ अब थाहा छैन छ खुरकोट पुल। भनेपछि अब रामेछापसँग लिङ्क हुने एउटा पुल चाहिँ त्यहाँ अझै पनि बाँकी छ, सित्का भन्ने ठाउँ छ। सित्काको चाहिँ त्यो पुल तरेर गाल्बा हुँदै मन्थलीबाट चाहिँ गाडीहरू पास भएका छन्। पास भएर चाहिँ आए, तर त्यहाँ किर्नेटारमा चाहिँ एउटा फेरि ठुलै 200 मिटर जति वास भए त्यहाँ ठाउँै छैन। अहिले हामीले खिम्ती हाइड्रो पावर प्रोजेक्टलाई विशेष रिक्वेस्ट गरेर त्यहाँको बरु घर भत्काउनु पर्छ भने नि हामी क्षतिपूर्ति दिन्छौँ, त्यो गाडी पास गर्नु पऱ्यो भनेर अहिले पनि हाम्रो ऋषि सरले फोन गर्दा पनि म त्यही टोलीसँग छलफल गरिरहेको थिएँ र हाम्रो कुलमान सरसँग कुरा भएको छ, हामीले ऊर्जा सचिवसँग कुरा गरेका छौँ। त्यो खोल्न सकियो भने त्यो हामीले दोलखा हुँदै अलिक बाटो त लामो हुन्छ तर काठमाडौँमा प्रवेश गर्न सक्छ। अनि अर्को वैकल्पिक राजमार्गको रूपमा चाहिँ हामीले फतेपाडी राजमार्गलाई युज गर्न सक्यौँ, तर त्यो पनि के भने दोलखा घाटदेखिको सित्का खण्डमा चाहिँ धेरै ठाउँमा पहिरो छ, त्यो पनि क्लियरेन्स गर्ने काम भइरहेछ। अब यो यदि हामीले चाहिँ यो बिबी राजमार्गलाई युज गर्न नसक्ने अवस्था आयो भने हामीले प्यारलली त्यसमा पनि काम गरिरहेको छौँ अहिले। भने कान्तिमा चाहिँ के भयो भने उताबाट पनि हाम्रो त्यो बागमतीसम्म चाहिँ क्लियर गर्दै आयो, यताबाट झन्डै 3 किलोमिटर त अहिले बाँकी छ, यताबाट पनि क्लियर गर्दै गएको छ। तर बागमतीमा चाहिँ अहिले के थाहा भयो भने हामीले सुरुमा चाहिँ हामीलाई इन्फर्मेसन त्यहाँको एप्रोच रोड मात्रै काटेको भनेको थियो, तर त्यो एउटा स्पानै त्यहाँको बागमती पुलको एउटा स्पानै गएको अवस्था रहेछ। त्यस कारण चाहिँ त्यो बेली ब्रिज नहालिकन त्यहाँ सञ्चालन होला छैन। त्यो अवस्थामा चाहिँ यहाँदेखि बागमतीसम्म गाडी जाने, त्यहाँको फेरि झोलुङ्गे पुल पार गरेर त्यहाँबाट पारीको गाडीहरू युज गर्नु पर्ने अवस्था जस्तो देखिन्छ। यो अब तुरुन्तै त्यहाँ बेली ब्रिज 2-3 दिनमै चाहिँ इन्स्टल हुन अलिक गाह्रो जस्तो अवस्था भएको छ। अर्को चाहिँ मेची राजमार्गको हामीले पोहोर साल पक्की पुल बगायो, बेली ब्रिज राखेको थियौँ, अहिले हाइट पनि राखेको थियौँ, त्यहीँ पनि अब त्यहाँको बेली ब्रिज बगायो। त्यो बेली ब्रिज बगाइसकेपछि त्यहाँ चाहिँ हामीले डाइभर्सन प्रयोग गरेर चाहिँ मेची राजमार्ग चाहिँ खुलाउन प्रयास गरेका छौँ। त्यो दसैँ अगाडि नै खुल्छ। र यता अरनिको राजमार्गमा चाहिँ अरनिको राजमार्गको दोललघाट बाह्रविसे दोलाघाट धुलीखेल खण्ड त्यहाँ क्लियर गरिसकेको थियो, त्यो नम्बर अफ स्लाइड थियो। अब बाह्रविसे लिपिङ खण्डमा चाहिँ दुईवटा लार्जामा रहेको एउटा बेली ब्रिज, लिपिङको चाहिँ एउटा पक्की पुल बगाएको छ। लार्जामा चाहिँ हामीले त्यहाँको हाइड्रो पावर कम्पनीहरूसँग पनि समन्वय गरेर उनीहरूको पेनिस्टर पाइपहरूलाई युज गरेर त्यो डाइभर्सन चलाउन खोजेका छौँ। अझ लिपिङमा चाहिँ बेली ब्रिज हाल्नुपर्ने अवस्था छ र त्यो अझै पनि अब हाम्रो तातोपानी नाका चलाउन चाहिँ अब त्यहाँको बेली ब्रिज नहालिकन सम्भव नहुने हुनाले यो दसैँ अगाडि चाहिँ तातोपानी नाका चलाउनु चाहिँ अलिक कठिन भएको अवस्था छ। मैले लाग्छ मैले प्रायः सबै कभर गरेको जस्तो लाग्छ। अर्को चाहिँ हामीले जुन खुरकोटको पुल चाहिँ हामीसँग बेली ब्रिज छ, त्यहाँको एबिटमेन्टहरू त बेस भन्छ हामी त्यहाँ एबिटमेन्टलाई, त्यसले काम गर्ने रहेछ। 50 मिटरको पुलको बेली ब्रिज हाले पुग्ने रहेछ। अब त्यो पनि हाम्रो अन्य ठेक्कापट्टाको त टाइम लाग्छ। त्यस कारण चाहिँ हामीले के अनुरोध गरेका छौँ, नेपाली सेनाले जोडिदिने, त्यसको सम्पूर्ण खर्च चाहिँ हामीले बेहोर्ने भनेर चाहिँ नेपाली सेनालाई अनुरोध गरेर फाइल बढाइएको छ। र हाम्रो त्यो बेल स्टक छ, त्यो चाहिँ अब सकेसम्म त्यो खुर्कुटको पुल चाहिँ हामी दसैँ अगाडि नै सञ्चालन गर्ने अवस्थामा ल्याउँछौँ भन्ने हामीले लागेको छ। अहिले चाहिँ हाम्रो प्रारम्भिक क्षतिको विवरण हेर्दा चाहिँ झन्डै 2 अरब 52 करोड देखिन्छ, तर यो विस्तृत विवरण आउनु बाँकी छ। विस्तृत विवरण आउँदाखेरि यो बढ्न सक्छ। र अब यो अस्थायी खोले पनि स्थायी संरचना गर्न त थप पैसाको आवश्यकता पर्छ, हामीसँग त रिसोर्स छैन। त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा अनुरोध गर्ने हो। अर्थ मन्त्रालयबाट हामी सहमति प्राप्त भइसकेपछि अब पर्मानेन्ट रूपमा नै काम अगाडि बढाउँछौँ।
एउटा प्रश्न, जुन बीपी राजमार्ग दसैँ अगाडि बन्न सक्दैन भनेर जुन तपाईँहरूले कुरा आयो, समाचारमा बाहिर आयो, त्यस पश्चात त्यहाँका जनताहरू एकदमै आत्तिएका छन्, तपाईँहरूको राजीनामा मागिरहेको पनि अवस्था छ, त्यो कुरा तपाईँलाई थाहा छ छैन? तर तपाईँ जानकारी एउटा एकैछिन।
यो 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 हामीले भनेका छैनौँ।
अनि त्यस पश्चात तपाईँहरूले काठमाडौँका हरेक पोल पोलमा सबी सबी लेख्न एकदम उत्सुकता देखाउनुहुन्छ, हतार गर्नुहुन्छ, तर यो दसैँको मुखमा, यो चाडबाडको मुखमा बाटो बनाउन जनताहरू घर जान यति गाह्रो भइरहेछ, तर त्योमा चाहिँ तपाईँहरूले अलिकति प्रतिबद्धता देखिएन कि सडक विभागको, के कारणले?
यो तपाईँले मात्रै होला, कुनै पनि मिडियाले सडक विभागले काम गरेन भनेको छैन। हाम्रा पुरा जनशक्ति इक्विपमेन्ट लागेका छन्। यस्तो महामारीको अवस्थामा रातारात चेन्ज हुँदैन। यो चाहिँ मलाई कुनै पनि मिडियाले भनेको छैन। यहाँहरूको काम चाहिँ प्रशंसा गर्छौँ भनेको छैन है।
होइन सर, यो अब एउटा प्रकोपको समय आकस्मिक रूपमा भएको कुरा तत्कालै जादुको छडी होइन, समय लाग्ला होइन। यसै पनि हाम्रो देश पिछडिएको देश पनि हो प्रविधिकै क्षेत्रमा पनि होइन। अब हामीले क्षति भयो त्यसको पुनर्निर्माणका लागि हामी तयारी गर्दैछौँ, तत्कालका लागि दीर्घकालीन रणनीतिहरू पनि होलान्। सबैभन्दा पहिले जो जति जसरी पुलहरू भत्किए नि बाढीको उसमा परेर, त्यो किन भत्किए? जस्तो भारदहको पुल माथिबाट पानी बगेको छ, 72 वर्ष अगाडि निर्माण भएको, त्यो डगमगाउँदैन। तर हामीले बनाएका पुलहरू चाहिँ यो हरेक साल जस्तो बग्ने पक्की पुलहरू, यो हामीमै कहीँ कतै खोट छ कि, त्यहाँ हाम्रो संस्थागतै त्यहाँ भ्रष्टाचारको नियति मिसिएको छ कि, या कुनै त्यहाँ हामीले खर्च बचाउनको लागि गरिबीको कारणले गर्दा त्यो तहको हामीले तत्कालै भत्किन सक्ने स्थितिमा हामीले बनायौँ, के हो यो कारण चाहिँ?
हामीले पुल बनाउँदाखेरि भत्कियोस् भनेर बनाउने त पक्कै होइन, होइन। अब यो के हुन्छ भने हामीले पुलको डिजाइन गर्दाखेरि यो यति वर्षमा यस्तो किसिमको फ्लड आउँछ भनेर इम्पेरिकल फर्मुला युज गरेर गरे हुन्छ। तर हाम्रो अनुमान के हुन्छ भने त्यहाँ पानी मात्रै आउँछ भन्ने हाम्रो डिजाइन हुन्छ। यसरी ढुङ्गा पुरा पुरा बोल्डर सोल्डर रुख सुख भनेपछि जुन खालको जुन डेब्रिजहरू आयो नि त्यसले असर गरेको अवस्था हो। कुनै त्यो पानी चाहिँ त्यो एक हामीले जुन सबभन्दा ठुलो पानी आउने भन्दा पनि हामी फ्री बोर्ड भन्छ 2-3 मिटर क्लियरेन्सै राख्दै आउँछ। यो यस्तो क्लाइमेटिजमा चाहिँ अब अनएक्सपेक्टेड हो। हाम्रो मौसम विज्ञहरूले भनेको छ 54 वर्षपछिको पहिलो आयो भनेको छ, यो चाहिँ अनुमानै नगरेको अवस्थाले गर्दा यस्तो भएको हो। क्लियर पानीले मात्रै त्यो अवस्था पनि थिएन। यस्तै यो ढुङ्गा गिटीहरू यसरी लेदोहरू ल्याएर पनि त्यसलाई चाहिँ अलिक लोड दिएर चाहिँ हामीले भत्किएपछि हामीले प्रारम्भिक अनुमान गरेका छौँ। अब हामी विस्तृत अझ अनुसन्धान गर्छौँ त्यसको लागि।
मैले यहाँलाई जवाफ दिएँ या तपाईँको अझ प्रभावकारी जवाफ यहाँ खोजेँ कि यहाँ त हिम पहिरो पनि आइरहेको अवस्था, बाढी पहिरो सँगसँगै लेदो ढुङ्गाहरू आउँछन् भन्ने कुरा सामान्य कुरा त त्यो त ठुलो वैज्ञानिकै परीक्षण गर्नुपर्ने त होइन होला नि, होइन र सर?
ल अब यहाँले भने जस्तै यही किसिमले स्ट्रक्चरल डिजाइन गर्ने हो भने यहाँले भन्नुभयो नि, अब हामीले चाहिँ के गर्छौँ भने सकेसम्म इकोनोमी होस् होइन, र के हामीले थोरै पैसाले राम्रो काम होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अब त्यो त एकदमै हायर स्ट्यान्डर्ड, त्यसरी हामीले त्योभन्दा पनि अझ 4 मिटर माथि बनाएको भए के हुन्थ्यो तपाईँले भन्न सक्नुहुन्छ नि, छुँदैन थियो होला। अब त्यो गर्दा त्यसको फाउन्डेसनको कस्ट धेरै हाई हुन्छ। त्यस कारण चाहिँ अब केही पुललाई क्षति पुगेको छ। यस्तो केस चाहिँ फेरि हाम्रो देशमा मात्रै होइन, अब यो विकसित देशहरूमा पनि यहाँहरूले मिडियाले देख्नु भएको छ। अब उनीहरूले ल यहाँ त यस्तो गरे भन्नु होला, चाइनामा यस्तो केस छ, अन्त यस्तो केस छ, यस्तो यसलाई चाहिँ यो डिजाइनसँग जोड्नु चाहिँ यो मलाई चाहिँ यहाँहरूको त्यो उपयुक्त होला लाग्दैन। त्यस्तो त्यसमा कुनै कम्प्रोमाइज गरे हुँदैन। तर एकदमै
चाइनामा 24 घन्टाभित्रमा पुल बनाएको रेकर्ड पनि छ नि सर।
होइन रिसोर्स उपलब्ध गराउनु, जथाभावी इक्विपमेन्ट प्रविधिहरू हामीले भएको प्रविधिहरू युज गर्ने हो। प्रविधि युज गरेर हामी छिटोभन्दा छिटो गर्छौँ।
त्यो त हाम्रो चाहिँ हरेक साल दुई चारवटा पुलहरू भत्किरहेको उदाहरण पाइन्छ। अहिले नि यहाँले आँकडा दिनुभयो 2 अरबभन्दा बढी लगभगको यत्रो क्षति भएको छ। अझ दिगो र अझ गुणस्तरीय बनाइदिएको भए त्यो 2 अरब त एडिसनल लाग्दैन पनि पो थियो कि, त्यता पनि त सोच्न सकियो नि होइन?
अब यहाँहरूले नै भन्नुभएको छ, यहाँ मैले भने यहाँहरूले नै धेरैचोटि मिडियामा भन्नुभयो होला, यो देख्नु पनि भएको छ, यो जापानले बनाएको जस्तो बाटो बनाइदिए भए भनेर धेरैचोटि भन्नुभएको थियो।
मैले जिज्ञासा राखेँ तपाईँलाई।
त्यो जापानले बनाएको बाटो टिप्यो त उसले त ल ल हामीले कम्प्रोमाइज गर्यौँ, ल तपाईँ यहाँहरूको भने हामीले कम्प्रोमाइज गर्यौँ, उसले त कुनै कम्प्रोमाइज गरेका थिएन, तर त्यो पनि हुन सकेन। यस्तो क्लाइमेटिकमा हामीले यही हुन्छ भनेर एउटा फ्याक्टर अफ सेफ्टी भन्छौँ, 2-3 टाइम्स भन्छ, अब 8-10 टाइम्स फ्याक्टर अफ सेफ्टी राख्ने भने गर्न सकिन्छ।
जस्तो रामहरि पोखरेलजी, जस्तो एकदम गम्भीर मार्मिक प्रश्न, हामीले 50-60 वर्षदेखि एउटै सडक प्रयोग गरेका छौँ, नागढुङ्गा मुगलिङ सडक। त्यो सडकको अवस्था न त्यसको भराकिलो बनाउन सक्यौँ, न अत्याधुनिक बनाउन सक्यौँ, न राम्रो बनाउन सक्यौँ, न त्यसलाई व्यवस्थित गर्न सक्यौँ। किन भन्दाखेरि एउटा राजधानी जोड्ने वैकल्पिक सडकको हामीले परिकल्पना गरेको भए यसमा सङ्कट आउँदा जनता समस्या पर्ने थिएन नि।
यहाँको मैले उत्तर दिन्छु। यो हामीले यो विश्व ब्याङ्कको सहयोगमा अहिले त्यसको विस्तार भइरहेछ। त्यसलाई चाहिँ अब डबल लेनमा मात्रै र मेन सहर एरियामा 4 लेन 6 लेनको हिसाबले पनि भएको छ। हामीले अध्ययन नगरेको होइन, हामीले यसको वैकल्पिक सडकको रूपमा टनेलबाट निस्किने बित्तिकै फिस्टिङ विशालटार फिस्टिङ हुँदै फिस्टिङ निस्किने वैकल्पिक सडकको हामीले डिजाइन तयार गरेको। तर त्यहाँ अवस्था के आयो भने नि हाम्रो जग्गाको समस्या छ। त्यो प्रोजेक्ट कस्ट चाहिँ 5 अरब आयो, मुआब्जा कस्ट चाहिँ 7 अरब आयो। अब सरकारले मुआब्जामा 7 अरब दिन सक्छ भने हामी बनाउन सक्छौँ। अब मुआब्जा अब अनि अर्थले त त्यो सहमति दिएन त्यो गरौँ भनेपछि अहिले भएकै बाटोलाई हामीले वाइडनिङ गरेको, नत्र त हामीलाई मुआब्जाको पैसा दिएको भएदेखि हामीले अहिले पनि त्यो डिजाइन रेडी छ, हामीलाई पैसा उपलब्ध हुन्छ भने हामी वैकल्पिक बाटो बनाउन सक्छौँ।
सर, यो काठमाडौँ उपत्यकाभित्रको सडक विभाग अन्तर्गतका सडकहरू जो जति छन् नि त्यो जीर्ण खाल्डा खुल्डी छन् नि, त्यो जहाँ पनि दुर्घटना हुने खालका, त्यसतर्फ चाहिँ यहाँको किन
होइन, अब सडक विभागका अन्तर्गत त्यस्ता खाल्डाखुल्डी छैन। तपाईँले ओभरअलमा हेर्नु भएको छ, सडक विभागको अन्तर्गत हामीले एकदम
होइन त्यो ढल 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 पस्ने खाल्डाहरू त्यहाँ पनि अहिले ट्राफिकको त्यो डाइभर्सन लगाएर राखिएका घटनाहरू छन्, त्यसतर्फ चाहिँ किन ध्यान दिएन राजधानीभित्रको?
यो विभिन्न निकायले जस्तै खानेपानी छ, अनि अर्को ढल छ, विद्युत प्राधिकरण छ, तिनीहरूलाई हामीले जो अनुमति गरेर काम गरेर दिएको छौँ त्यस्तो ठाउँमा समस्या परेको छ। हामीले चाहिँ हामी अन्तर्गतको चाहिँ यहाँले भन्नु हामीले त यस्तो भन्छौँ, कसैले इन्फर्मेसन दिने बित्तिकै तुरुन्तै टार्छ, हामीले त्यो त्यसमा खाल्डाखुल्डी राखेको छैन।
त्यो ठ्याक्कै मलाई के बताउनु भन्दाखेरि सडक अब पृथ्वीराज चाहिँ सुचारू हुन्छ होइन, दसैँमा घर जान पाउँछ नि जनता आनन्दले, दोहोरो सडक, दोहोरो सवारी दोहोरो चल्छ।
हुन्छ, एकदम आनन्दले जान पाउँछ। अनि हाम्रा दोहोरो चल्छ र हाम्रा इक्विपमेन्ट कुनै पनि पर्दाखेरि त्यहाँ पुरा स्ट्यान्ड बाई हुन्छ र हाम्रो अपरेटर सहितको हुन्छ अफिसर सहित।
त्यसो भए बिबी राजमार्ग चाहिँ खुल्दैन,
विधिराजमा हाम्रो पुऱ्याउने प्रयास गर्छौँ, सकिन्छ।
तर सम्भव छैन अहिलेसम्म।
अब अझै पनि हामी जान सकेको छैनौँ। अहिले पूर्ण देशको चाहिँ हामीले चाहिँ अध्ययन हुनु भइसकेको छैन। तर एकदम
सर, यो कमलादीको भ्वाङ चाहिँ के होला सर?
कमलादीको भगवान्को लागि त हाम्रो त ठेक्का लाएर अगाडि बढिसकेको छ निर्माण।
बिजोगै हो नि, यत्रो दिन लाग्नुपर्ने।
बिजोग होइन, त्यो भइसकेको सम्झौता भइसकेको छ, अब निर्माण हुन्छ।
Thank you so much Ramhari Pokharelji, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद।